नमस्कार अनि न्यानो अभिवादन। तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस्, सुरक्षित रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आफ्नो परिवारको ख्याल गर्नुहोस्। तपाईँ हामी मिलेर यो कोरोनालाई हराउनुपर्छ। सोसल डिस्टेन्स कायम गर्नुहोस्। अभियसली जित हाम्रै हुन्छ। मेरो बाबाले भन्नुहुन्छ, छोरा सङ्गत राम्रो मान्छेको गर्नुपर्छ र सधैँ आफ्नो ज्ञानलाई बढाउँदै जानुपर्छ। यसको लागि राम्रो मान्छेको कुरा सुन्ने र पढ्ने काम गर्नुपर्छ। पढ्नको लागि बेला बेलामा मलाई धर्म सम्बन्धी, साहित्य सम्बन्धी किताब उहाँलाई दिइरहनुहुन्छ अनि भन्नुहुन्छ पढ्नुपर्छ, ज्ञान नै शक्ति हो भन्नुहुन्छ। अहिले हामी लकडाउनको फेजमा छौँ। यो फेजलाई हामी कसरी लिन्छौँ र यो समयलाई हामी कसरी सदुपयोग गर्छौँ, यो हामीमा भर पर्ने कुरा हो, हाम्रो प्रवृत्तिमा भर पर्ने कुरा हो। जसले सही समयको सही तरिकाले सदुपयोग गर्छ, विजेता र जित त उसकै हुन्छ, होइन र? भनिन्छ जब एक व्यक्तिको मृत्यु हुन्छ, उसको दिमाग केही मिनटसम्म जीवित रहन्छ, जसमा उसले आफ्नो जीवनको यात्रालाई सपना झैँ देख्दछ। एउटा मानिस आफ्नो जीवनको अन्तिम क्षणसम्म धेरै कुराहरू सोच्छ र उसलाई जहिले पनि चिन्ता, अफसोस, एउटा पश्चाताप हुन्छ, उसले आफ्नो सपना पुरा गर्न सकेन भनेर। उसले के के गल्ती गर्यो, के के गर्न सक्थ्यो, के के गर्न भ्याएन, के के गर्न सकेन, यी सबै कुराको पश्चाताप हुन्छ उसलाई। तर त्यो बेलामा केही सम्भव हुँदैन, सबै कुरा हातबाट गइसकेको हुन्छ। र हामी कोसिस गरौँ र मलाई आशा छ हाम्रो जीवनमा त्यो क्षण कहिले पनि यहाँ नआओस् कि मैले यो किन गर्न सकिनँ। हामीले त्यो पछतावा कहिले पनि नगर्नु परोस्। अझ पनि केही समय बितेको छैन। ए भनिन्छ नि, it is never late to start. जे जे तपाईँलाई सिक्न मन छ, जस्तो जस्तो सिपको विकास गर्न मन छ, हामीले त्यो गर्नुपर्छ। आफ्नो प्रयासलाई, आफ्नो एफर्टलाई कहिले पनि खेर जानु दिनु हुँदैन। यो लकडाउनको परिवेशमा हामी घेरिएर बसेका छौँ र अहिलेको समयमा धेरै मान्छेहरूलाई फ्रस्ट्रेसन, डिप्रेसन, विभिन्न किसिमका चिन्ता हुन थालिसकेको छ र चिन्ता भइ पनि रहेको छ, हैन। विद्यार्थी भाइ बहिनीहरूले पढ्न छोडिसक्नु भएको छ, इक्जामको तयारी गरिरहेको भाइ बहिनीहरूले इक्जामको तयारी गर्न छोडिसक्नु भएको छ र विभिन्न बिजनेस व्यापार गर्ने व्यक्तिहरू एकदमै टाउकोमा हात राखेर चिन्ता लिएर बसिरहनु भएको छ। र अचम्मको कुरा त यो छ, हामीलाई आज कुन दिन हो, शनिबार, आइतबार, सोमबार, त्यो पनि हामीले बिर्सिन थालिसकेको छौँ। अचम्मको छ जिन्दगी। सुत्ने समयमा सुत्न छोडिसकेको छौँ, उठ्ने समयमा सुतिरहेको छौँ। अचम्मको जिन्दगी भइरहेको छ। प्रत्येक क्षण कोरोना, कोरोना, कोरोना हाम्रो दिमागमा आइरहेको छ। यसको भुमरीबाट निक्लिन हामी सकिरहेको छैनौँ। अझ त हामी आफूलाई झुटो आश्वासन दिएर बसिरहेका छौँ। भन्छौँ हामी, चिन्ता के लिने, मेरो मात्रै समस्या हो र सारा दुनियाँलाई यही समस्या भइरहेको छ। सबैको बिजनेस चौपट छ, सबैको आम्दानी चौपट छ। यस्ता कुराले हामीले आफूलाई झुटो आश्वासन दिएर मनलाई सान्त्वना दिने प्रयास गरिरहेका छौँ। र साथीहरू, यो त अवश्य हामीलाई थाहा छ, नथिङ is permanent. एक दिन न एक दिन त हामी यो लकडाउनबाट बाहिर आउँछौँ, लकडाउन हट्छ नै हट्छ, हामी आफ्नो नर्मल लाइफमा आउँछ नै आउँछौँ र त्यो आशा गरौँ चाँडै हामी आउँछौँ र फेरि हामी सजिलै आफ्नो काम, आफ्नो पढाइ, आफ्नो करियरको बारेमा फेरि त्यही सोच्नै पर्ने हुन्छ। त्यस्तै किसिमको सोचाइ आउँछ, सङ्घर्ष हामीले गर्नै पर्छ। त्यस बेलामा याद राख्नुहोस्, हामीलाई पश्चाताप नहोस्, हामीले रिग्रेट गर्न नपरोस्। आफू सक्षम, दक्ष, स्किल र आफ्नो हरेक गुणलाई विकास गर्नको लागि हामीले एफोर्ट लगाउन सकेनौँ भनेर।
हेत्तेरिका यत्रो दिन घरमा बसेर बितायौँ तर मैले केही सिक्न सकिनँ, केही जान्न सकिनँ, केही गर्न सकिनँ भनेर त्यो अफसोस गर्नुभयो भने त्यो तपाईँको ठुलो भुल हुनेछ। यस प्रसङ्गमा म एउटा कथा जोड्न चाहन्छु। एक समयको कुरा हो, एकजना व्यापारी र वकिल दुवैको बिचमा मृत्युदण्ड या जन्मकैद के राम्रो हुन्छ भन्ने विषयमा घम्साघम्सी परिरहेको हुन्छ। व्यापारी भन्छ मृत्युदण्ड नै दिनुपर्छ, अनि वकिल भन्छ होइन, जन्मकैद हुनुपर्छ। जन्मकैद भयो भने उसले जेलमा बसेर धेरै कुराहरू सिक्न पाउँछ र आफ्नो गल्तीहरू सुधार गर्न पाउँछ। अनि वकिलले भन्छ त्यसो भए के तिमी 10 वर्ष 15 वर्षसम्ममा एउटै कोठामा थुनिएर बस्न सक्छौ त? सक्दैनौ नि। अनि वकिलले भन्छ म त सक्छु। त्यसपछि व्यापारीले भन्छ यदि तिमी 10 वर्ष बस्न सक्यौ भने म तिमीलाई 20 लाख रुपियाँ पैसा दिन्छु। अनि वकिलले स्वीकार गर्छ च्यालेन्ज। उसले भन्छ मैले भनेको सबै कुराहरू तिमीले मलाई दिनुपर्छ, म 10 वर्षसम्म बस्न सक्छु। अनि व्यापारीले भन्छ ठिक छ, तिमीले भनेको सबै कुरा म पुरा गर्छु। वकिलले भन्छ मलाई अरू केही पनि चाहिँदैन, मलाई खानाको लागि व्यवस्था गरिदिनु र किताब मलाई दिनुहोस्, मैले भनेको पुस्तकहरू तिमीले मलाई ल्याएर दिनुपर्छ। त्यसपछि व्यापारीको घरमा कालकोठरी बनाएर उसलाई त्यहाँ राखिदिन्छ। शर्त यो रहन्छ कि यदि वकिललाई कुनै पनि टाइममा आफ्नो शर्त तोड्न मन लाग्यो भने ऊ कोठाबाट निक्लिन सक्छ भनेर। त्यसपछि एक दिन दुई दिन गर्दै महिनौ बित्दै जान्छ। उसले किताब माग्दै जान्छ। केही केही समयमा त वकिल चिढाउने, तनावमा आउने त्यस्तो कुराहरू र बाहिर जस्तो आवाज आउने पनि हुन्छ। र व्यापारी मक्ख भएर भन्छ तिमी अब धेरै दिन बस्न सक्दैनौ, जित त मेरै हुन्छ भनेर ऊ बसिरहेको हुन्छ। र उसले विभिन्न किसिमको किताबहरू, धर्मको किताबहरू, कला र साहित्यको किताबहरू, विभिन्न ग्रन्थहरू उसले ल्याएर वकिललाई दिन्छ। र त्यो व्यक्तिले त्यो कोठामा बसेर र पढ्न थाल्छ। पढ्दै जान्छ, दिन बित्दै जान्छ, समय बित्दै जान्छ र लगभग उसले त्यो 10 वर्षको समय पुरा गर्ने छाँटकाँटमा हुन्छ। र त्यो बेलासम्ममा त्यो व्यापारीको बिजनेस एकदमै चौपट भइसकेको हुन्छ। उसलाई एकदमै तनाव हुन्छ, उसँग केही पैसा हुँदैन, 20 लाख रुपियाँ तिर्ने पनि पैसा हुँदैन। र यही कुरा गर्नको लागि अब भएन, उसँग उसले जित्ने भयो, अब उसँग चाहिँ मेरो समस्या राख्नु पर्यो भनेर जब ऊ त्यो कालकोठरीमा जान्छ त्यहाँ त्यो व्यक्ति हुँदैन। त्यो व्यक्तिले केही लेखेको हुन्छ। उसले त्यो कपी उठाउँछ र त्यहाँ हेर्छ। उसले त्यहाँ लेखेको हुन्छ, प्रिय मित्र, म लगभग 10 वर्ष यो रुममा बसेँ र मैले धेरै कुराहरू अध्ययन गर्न पाएँ। मैले संसारको बारेमा अध्ययन गरेँ, मैले धर्मको बारेमा अध्ययन गरेँ, मैले साहित्य र कलाको बारेमा अध्ययन गरेँ। म यो कोठामा त थिएँ, तर मैले विभिन्न ठाउँहरू, नदी, नाला, वन, जङ्गल, मठ, मन्दिर, विभिन्न ठाउँमा मैले भ्रमण गरेर सिद्ध्याएँ। र मलाई जीवन के हो, दर्शन के हो, शक्ति के हो, सबै कुराहरू मलाई आभास भइसकेको छ। अब मलाई कुनै पैसाको जरुरी छैन। त्यही भएर म यहाँबाट निक्लिँदैछु र म शर्त हार्दै त्यो पैसा तिमीले राख्नु, म शर्त हार्दै जित तिम्रो हो, धन्यवाद भनेर त्यहाँ लेखेको थियो। त्यो सबै लेखेको पढिसकेपछि बिजनेसम्यान छाँगाबाट खसेको जस्तो हुन्छ। यो प्रसङ्गबाट मैले के भन्न खोजेको भने काल कोठरी हाम्रो लागि लकडाउन हो र कोरोना मृत्युदण्ड हो। चोइस हाम्रो हो नि, होइन र? मृत्युदण्ड रोज्ने या काल कोठरीमा जुन तरिकाले हामी बसिरहेको छौँ यहाँ यसलाई सदुपयोग गर्ने, आफ्नो स्किल बिल्ड गर्ने, आफ्नो क्षमतालाई तिखार्ने यो सुनौलो अवसर हो। यदि हामीले गर्न सक्यौँ भने अफकोर्स हाम्रो जीवन एकदमै सफल हुनेछ। फेरि पनि म त्यही कुरा भन्न चाहन्छु, लकडाउन एक दिन न एक दिन पक्कै पनि यो हट्नेछ र हामी फेरि आफ्नो नर्मल लाइफमा फर्किनेछौँ।
हाम्रो पढाइ, हाम्रो काम र हाम्रो करियर हरेक चिजको बारेमा हामीले सोच्नुपर्छ। र त्यस बेलामा कहिले पनि अफसोस नहोस् हामीलाई कि हामीले यत्रो दिन 2 महिना 3 महिना घरमा बस्यौँ, लकडाउनमा बस्यौँ, तर आफ्नो करियर, आफ्नो स्किल बिल्ड गर्नको लागि मैले केही गर्न सकिनँ, हेत्तेरिका गरेको भए राम्रो हुन्थ्यो। त्यो बेलामा पस्ताउनु भयो भने र हामीले पस्तायौँ भने धेरै ठुलो हाम्रो भुल हुनेछ साथीहरू। यदि तपाईँलाई लाग्छ तपाईँ गर्न सक्नुहुन्छ, यदि तपाईँलाई लाग्छ तपाईँ गर्न सक्नुहुन्न, दुवै कन्डिसनमा तपाईँ सही हुनुहुन्छ। यो तपाईँको सोचमा भर पर्छ, यो हाम्रो सोचमा भर पर्छ। कसैले हामीले आएर घचघचाएर प्रत्येकचोटि पढ्न पढ्न अगाडि बढ्न भन्दैन, किनभने कोही व्यक्तिसँग अहिले टाइम कहाँ छ र? सबैजना आफ्नो सङ्घर्षमा व्यस्त छ, सबैजना आफ्नो काममा व्यस्त भइरहेको हुन्छ, आफ्नै समस्या, आफ्नै टेन्सन, हरेक किसिमको समस्या हुन्छ। सबैको आफ्नो सपना पनि हुन्छ, आफ्नो जिन्दगी पनि हुन्छ, होइन र? यदि साँच्चै नै हामीलाई अगाडि बढ्नु छ भने हामीले आफूमाथि काम गर्नैपर्छ, हामीले आफ्नो स्किल इन्हान्समेन्ट गर्नैपर्छ, आफ्नो कन्फिडेन्स बिल्डिङ गर्नैपर्छ। के सिक्नु छ हामीलाई, के चाहिएको छ आजको समयलाई, तपाईँमा पत्ता लगाउनुहोस् तपाईँमा के कमजोरी छ। This is the right time, यो सही समय हो, यसमा हामीले यो समयलाई हामीले सदुपयोग गर्नैपर्छ। यदि तपाईँलाई सिक्ने समय, तपाईँको ज्ञान लिने समय, पढ्ने समय तपाईँको मुडमा भर पर्छ भने यो भुल कहिले पनि नगरौँ। यो पढ्ने र समयमा पढ्ने मुड कसैलाई पनि आउँदैन। यदि मुड आइहाल्यो भने आकल झुकल त्यति मुडले जिन्दगीमा केही पनि परिवर्तन आउनेवाला छैन। त्यसकारण हामीले त्यो मुड जतिखेर मन लाग्यो पढ्ने, मन लाग्यो काम गर्ने, मन लाग्यो घुम्ने, यस्तो प्रवृत्तिलाई छोडेर प्रपर प्लानिङ, प्रपर स्केड्युललाई फलो गर्नुपर्छ र एटलिस्ट केही समय, दिनको केही समय आफ्नो सिप बिल्डिङको लागि, आफ्नो बिजनेस, आफ्नो करियर इन्हान्समेन्टको लागि हामीले सोच्नै पर्छ, प्लानिङ गर्नै पर्छ। पेपर लिनुहोस्, कलम लिनुहोस्, बस्नुहोस्, सोच्नुहोस्, एटलिस्ट चिन्तन र मनन हामीले गर्नै पर्छ। सबैजना जिन्दगीमा सफलता प्राप्त गर्न चाहन्छ, धेरै अगाडि बढ्न चाहन्छ र यदि जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ, यदि जीवनमा सपना पुरा गर्न चाहनुहुन्छ भने त्यो व्यक्तिले गर्ने काम गर्नुपर्छ जसले अलरेडी सफलता प्राप्त गरिसकेको छ। यस साथीहरू, सफल व्यक्तिको नक्सा कदममा हामीले चल्नुपर्ने हुन्छ। अलरेडी ब्लू प्रिन्ट छ, उसले गरेको ब्लू प्रिन्ट, उसले बनाएको नक्सा कदममा हामी चल्नुपर्छ। अवश्य त्यो कदममा चल्ने मान्छे नै धेरै अगाडि बढ्न सक्छ र जो चल्न चाहँदैन र अरूलाई दोष दिने व्यक्ति कहिले पनि अगाडि बढ्न सक्दैन। यस्ता व्यक्तिहरू ए हात्ती पढेर ठुलो भएको हो, कमिला नपढिकन सानो भएको हो भन्ने यस्ता प्रवृत्तिको मान्छेहरू लाइफमा कहिले पनि अगाडि बढ्न सक्दैन र सकभर यस्तो नकारात्मक प्रवृत्ति भएको मान्छेबाट टाढै बस्दा पनि एकदमै राम्रो हुन्छ। र बारम्बार सबैले भन्छ कहिले पनि भोलिमा होइन आजमा विश्वास गर्नुपर्छ, भोलि त कहिले पनि आउँदैन। फेरि पनि भन्दैछु, गोल्डन स्टेटमेन्ट, सधैँ आजमा विश्वास गर्नुपर्छ। भोलि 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 भन्यो भने कहिले पनि आउँदैन, किनभने आजसम्म जे समस्या भइरहेको, जति पनि मान्छे पछि परिरहेको छ र हामी पनि विचार गरौँ आफूलाई आज र अहिले जे काम गर्नुहुन्छ आज र अहिले नै गरौँ त्यो काम, भोलिको लागि नछोडौँ। यो सबैलाई हुन्छ। आज चाहिँ म यो काम गर्छु, एक पेज त पढ्छु म, आज यो किताब त पढ्छु भनेर सोचिरहेको हुन्छ, सबै काम सिद्ध्याइसकेको हुन्छ, तर लास्टमा त्यही काम भइरहेको हुन्छ, मेन काम चाहिँ हाम्रो भइरहेको हुँदैन। यदि यस्तै प्रविधि हुने हो भने धेरै गाह्रो पर्छ। साथीहरूलाई अन्तमा एउटा प्रश्न गर्न चाहन्छु, एकदमै इमान्दारिताको साथ मलाई उत्तर दिनुहोला अथवा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आज हाम्रो लकडाउनको लगभग 56-57 दिन भइसकेको छ। यो अवधिभरिमा तपाईँले आफ्नो भविष्यप्रति, आफ्नो स्किल इन्हान्समेन्ट गर्नको लागि, आफ्नो सिप विकास गर्नको लागि, आफ्नो पर्सनालिटी ग्रुम गर्नको लागि अहिलेसम्म कस्तो कस्तो एफर्ट लगाउनु भएको छ, कस्तो कस्तो प्रयास गर्नुभएको छ, के के सिक्नु भएको छ? यदि तपाईँ जवाब दिन सक्नु भएको छ भने अल राइट, सक्नु भएको छैन भने स्टिल it's not late, अहिले पनि केही ढिलो भएको छैन। उठ्नुहोस्, आफूलाई झकझकाउनुहोस् र यो अवधिभरिमा यो लकडाउन जुन कालकोठरीको रूपमा हामी लिइरहेको छौँ, यो भित्र बसेर हामीले आफूलाई इन्हान्स गर्नुपर्ने हुन्छ। अभियसली त्यही व्यक्तिको जित हुन्छ जो व्यक्ति जितको लागि तडपिन्छ, जितको लागि आफ्नो हिम्मत जुटाउँछ, जितको लागि उसले तयारी गरिरहेको हुन्छ। र आज यो प्रसङ्ग सँगसँगै मैले यहाँ बिट मार्नुपर्ने हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद अन्तिमसम्ममा सुनिदिनु भएकोमा। तपाईँलाई यो कार्यक्रम मन परेको छ भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र च्यानललाई अभियसली सब्सक्राइब गरिदिनु होला। Thank you very much. तपाईँको जय होस्।